हामीले कसैको हत्या गरेर आएको हो र? म उहाँलाई यहीँबाट चुनौती दिन्छु, म शब्द प्रयोग गर्दैछु, अलि पनि राजनीतिक इमान्दारिता छ, सिद्धान्त छ भने नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेज्यू, हामीले गरेको गाली गलौज सुनाइदिनुहोस् कहाँ छ। त्यत्तिकै शब्द प्रयोग गर्न पाउँछ गाली गलौज गरेर गयो भनेर, होइन? गाली गलौज त यो देशको दिदीबहिनी चेलीबेटीलाई उहाँले गर्नुभएको थियो कि देह व्यापार गरेर देशको अर्थतन्त्र बढाउँ भनेर, त्यो थियो गाली गलौज। अलि पनि राजनीतिक ऊ छैन, सिद्धान्त छैन, संस्कार छैन। आउनुहोस् न टेबलमा बहस गरौँ। आफ्नो बालाई, आफ्नो दाइलाई, आफ्नो नेतालाई रिझाउनको लागि अरूलाई हुँदैन भएको शब्दहरू प्रयोग गर्ने। भुटानी शरणार्थीको बेलामा त बीपी याद आउँदैन उहाँहरूलाई, होइन? गिरिबन्धुको बेलामा त बीपी याद आउँदैन उहाँहरूलाई, वा मदन भण्डारी याद आउँदैन उहाँलाई। टेरामक्सको बेलामा वा भिजिट भिसा मानव तस्करीको बेलामा त बीपी मदन भण्डारी याद आउँदैन उहाँहरूलाई। कुलिङ अफ पिरियडको गडबडी छानबिन विशेष संसदीय समितिको बारेमा हामीले एकअर्काको बुझाइ, एकअर्काको जस्तो रहेको छ कुराहरू, त्यसको आंशिक अपडेटहरू एक अर्कालाई गऱ्यौँ, किनकि भर्खरै हामी सम्भवतः बैठक बसिसकेपछि त्यसको प्रतिवेदन, पूर्ण प्रतिवेदन सार्वजनिक भएको छ, जुन हामीले अध्ययन गर्न बाँकी छ। यसको बारेमा सम्भवतः भोलि हामी सदनमा केही अब छोटो समय पाउँछौँ हामीले, जम्मा 2-3 मिनट, त्यसमा केही कुरा त हाम्रो सार, हाम्रो बुझाइ के छ, हाम्रो पोलिटिकल स्टेटमेन्ट यसको बारेमा के हुन्छ भनेर भोलि सार्वजनिक गर्ने नै छौँ। तर हामीले यसमा अहिलेको आंशिक वा भनौँ अहिलेको सुरुवाती बुझाइ हाम्रो के हो भने यसमा सम्बन्धित समितिको सभापतिको नालायकीपन र उहाँको एक किसिमको गैर जिम्मेवारीपन त्यो देखिएको छ। त्यो कुरा जुन उहाँले स्वीकार्नु भएको छैन भनेर समाचार माध्यमहरूमा देख्यौँ हामीले, तर हाम्रो बुझाइ चाहिँ त्यही हो, हैन? र नैतिकता छ भने राजीनामा दिए हुन्छ अब भनेर हाम्रो बुझाइ हो। बाँकी विस्तृत अहिले अब 116 पेजको प्रतिवेदन छ, एकछिनमा पढ्न भ्याइँदैन, त्यसैले भोलि सदनमा प्रस्तुत हुँदै गर्दाखेरि हामी त्यसमा हाम्रो आफ्नो राजनीतिक धारणा राख्ने नै छौँ। तर पनि कस्तो हुनेछ भनेर आकलन गर्न तपाईँहरूलाई सहज होस् भनेर हामीले भनिहाल्यौँ। केही विधानको प्राविधिक कुराहरू, त्यो शब्द शाब्दिक रूपमा केही स्पष्टताहरू चाहिने भएकोले गर्दा अनुशासन आयोगको प्रयोजनको लागि केही अनुमोदनहरू थियो, जुन खास त्यो प्रशासनिक प्रक्रियामा हामीले छलफल गऱ्यौँ र त्यसलाई हामीले पारित गऱ्यौँ। अबदेखि टोल समन्वय समिति वा समूह, टोल समन्वय समूहको परिकल्पना गरेर रास्वपाले चाहिँ वडाभन्दा तल टोल समन्वय समूहको पनि अभ्यास गर्ने भन्ने कुरा आज सचिवालय बैठकले निर्णय गरेर हामी टोलभित्रका हरेक टोलमा सदस्यता विस्तार गर्ने र एउटा जिम्मेवारी राख्ने र सो समूहमा रहेको संयोजक, टोल उपसंयोजक, टोल सचिव, टोल समूहको सदस्यहरू यसरी हुन्छ र टोल समूहका संयोजक वडा परिषदमा सदस्य हुनुहुनेछ उहाँ र पालिका अधिवेशनको प्रतिनिधि हुनुहुनेछ। टोल समन्वय समूहका संयोजक वडा परिषदका सदस्य हुनुहुनेछ र पालिका अधिवेशन प्रतिनिधि हुन पाउनुहुनेछ भनेर यो निर्णय भयो। पार्टीको विधानको धारा 13 मा केही प्रशासनिक फेरि पनि छलफलहरू भएको हो र निम्न पदमा रहेका केही यो फेरि पनि कुलिङ अफ पिरियडसँग सम्बन्धित हामी जुन राज्यको करदाताको मतदाताको पैसाबाट सेवा सुविधा लिएर सक्रिय निजामती विभिन्न सेवाहरूमा अदालतदेखि लिएर विभिन्न ठाउँमा जिम्मेवारीमा रहनुभएको व्यक्तिहरू जसरी अरू संवैधानिक वा अरू निकायको नियुक्तिको लागि कुलिङ अफ चाहिन्छ भने हामीले त्यो राजनीतिक रूपमा पनि त्यो कुरा सोच्नुपर्छ भनेर हामीले त्यो छलफल गऱ्यौँ। र रूपन्देही उपनिर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्छ, जसको सूचना निर्वाचन आयोगले निकालिसकेको छ, त्यसमा दर्ता गराउने भनेर निर्णय हामीले पारित गऱ्यौँ। त्यसरी नै केन्द्रीय सदस्य श्री कुसुम महर्जनज्यूले प्रतिनिधि सभा सदस्यमा समानुपातिक निर्वाचनमा आफ्नो नाम रहेको र त्यो नाम हटाइदिन उहाँले अनुरोध गर्नुभयो र यसको प्रयोजन चाहिँ उहाँ पनि रूपन्देही 3 को निर्वाचनमा इच्छुक हुनुहुनेछ भन्ने सम्भावनाको आधारमा अब जबसम्म फाइनल लिस्ट भएको छैन, उहाँले नाम फिर्ता लिने समय पनि आएको छैन, त्यसैले अहिले नै उहाँ उम्मेदवार हुनुभयो भन्न हामीले मिल्दैन, होइन।
तर उहाँको इन्ट्रेस्ट छ, त्यसैले यताको कानुनी कुराले व्यवधान नगरोस्, अवरोध नगरोस् भनेर उहाँले मेरो नाम यताबाट हटाउनको लागि निवेदन दिनुहोस्, म सम्भवतः यता इच्छुक हुनेछु भनेर भन्नुभएकोले गर्दाखेरि त्यो हो। त्यसलाई हामीले सहजीकरण गरिदिने हो, हामीले सहयोग गर्ने हो, यसमा कुनै अरू अन्यथा कारण हुँदैन। अन्तर्राष्ट्रिय युवा दिवसको दिन हाम्रो जुन युवा तथा खेलकुद विभाग छ, जसको नेतृत्वमा माननीय डाक्टर तोसिमा कार्की हुनुहुन्छ, उहाँको नेतृत्वमा रहेको सो विभागले ललितपुरमा अवस्थित म्याक्सेस ब्याङ्क्वेटमा इभेन्ट गर्ने भएको छ अगस्त 12 को दिन। र त्यो इभेन्टको लागि हामीले सचिवालयबाट हुन्छ भनेर उहाँलाई आवश्यक सहयोग र समन्वयको लागि पनि छलफल गऱ्यौँ, त्यो भयो। भिजिट भिसा प्रकरण छानबिन समिति जुन हाम्रो आन्तरिक पनि तपाईँहरू कतिजनालाई थाहा छ कि छैन, प्रोफेसर डाक्टर चन्दा कार्कीको नेतृत्वमा हामीले आन्तरिक आफ्नै पनि बुझाइहरू स्पष्ट हुनुपर्छ, प्रश्नहरूको जवाफ हामीसँग हुनुपर्छ भनेर भिजिट भिसा छानबिनको लागि हामीले आफ्नै समिति बनाएको छौँ पार्टीको तर्फबाट, जसको नेतृत्व चन्दा कार्की माननीयज्यूले गरिरहनु भएको छ। उहाँले केही समय म्याद थपको लागि भन्नुभएको थियो, त्यो हामीले अनुमोदन गऱ्यौँ। र केन्द्रीय समितिको बैठक हामीले श्रावण 23 गते 2082 शुक्रबारको दिन, अब आउने शुक्रबार, आज मङ्गलबार भयो, शुक्रबारको दिन हामीले 1 बजे पार्टीको केन्द्रीय कार्यालय वनस्थली काठमाडौँमा हुने गरी तोकेको छौँ। आज सचिवालय बैठकले केन्द्रीय समितिको बैठकको आह्वान 2082 साल श्रावण 23 गते अपराह्न 1 बजेको लागि आह्वान गरेको कुरा मैले जानकारी गराएँ, जसमा अझै थप एजेन्डाहरू आउन बाँकी छ। तर अहिले हजुरहरूलाई आंशिक जानकारीको लागि सबै प्रदेश र विभागको वार्षिक प्रतिवेदन विवरण, किनकि यो आर्थिक वर्ष भए पश्चातको पहिलो केन्द्रीय समितिको बैठक हुने भएकोले यो वर्षभरिको उहाँहरूको वार्षिक विवरण सबै विभाग र प्रदेशको इन्चार्जको तर्फबाट, सभापतिहरूको तर्फबाट पनि हामीले उहाँहरूको वार्षिक विवरणहरूको माग गर्नेछौँ। वार्षिक बजेट प्रस्ताव केन्द्रीय कोषाध्यक्षज्यूबाट हुने वार्षिक बजेट प्रस्तावको बारेमा छलफल गर्नेछौँ। विभागीय जिम्मेवारीमा रहेको केही व्यक्तिहरूको फेरबदलको प्रस्ताव आउनेछ, जुन आउन बाँकी छ, सैद्धान्तिक रूपमा आउने भन्ने कुरा भइसक्यो, कुन कुन विभागको भन्ने कुरा भोलि पर्सिसम्म आइपुग्ला। र अभियानको अहिले वर्तमान हाम्रो हस्ताक्षर अभियान भइराखेको छ, त्यसको बारेमा केन्द्रीय समितिमा पनि अपडेट गराउने। आजको अपडेट अनुसार लगभग हामीसँग 56 लाख सहयोग र 32 लाख हस्ताक्षर, 32 लाख हस्ताक्षर र 56 लाख सहयोग सङ्कलन भइसकेको भन्ने जानकारी छ। र यसको बारेमा आज सचिवालयमा मात्र जानकारी भयो, छलफल भयो। केन्द्रीय समितिका सदस्य साथीहरूबाट पनि धेरै जिज्ञासा, सरोकार र अफरहरू हुन सक्छ, त्यसैले यसलाई हामी यो लान्छौँ। र यसपछि यो लगभग हस्ताक्षर अभियान छठसम्म जान्छ, हाम्रो छठ पूजासम्म। यसमा हामीले 90 दिनको राखेको थियौँ, जस्तो आज भनेपछि लगभग 43-44 दिन भयो। अब यसपछि हामीले यो 90 दिनको मात्र राखेको थियो, तर विदेशमा रहनुभएको, डायस्पोरामा रहनुभएको धेरै नेपाली साथीहरू, दाजुभाइ दिदीबहिनीहरूले हामी दसैँ तिहार छठमा यो घर फर्किँदै गर्दाखेरि, म जनकपुरको भएकोले म जनकपुर आउनु लाग्यो, घर फर्किँदै गर्दाखेरि त्यो बेलामा हामी पनि सहभागी हुन चाहन्छौँ, अझै सहयोग गर्न चाहन्छौँ, संलग्न सहकार्य गर्न चाहन्छौँ भनेर अनुरोध गर्नुभएको हुनाले हामीले चाहिँ यसलाई छठसम्म लाने र त्यसपछि आगामी अर्को अभियानको बारेमा हामी छलफल गर्ने भन्ने कुराहरू भएको छ। अब यसमा विदेशमा रहेका नेपालीहरूले मताधिकारको व्यवस्था गर्न, नेपालीहरूको लागि मताधिकारको व्यवस्था गर्न दबाब दिने सम्बन्धमा यसमा सदनमा लिएर गएर हाम्रो बाचापत्रदेखि लिएर धेरै ठाउँमा हामीले पहिलेदेखि चर्चा गरिरहेको छौँ यो विगत 3.5 वर्षदेखि नै। तर यसलाई हामीले संस्थागत गर्नको लागि, यसलाई राज्यले यसको अभ्यास गरोस् भनेर दबाब दिनको लागि के कस्तो कार्यक्रम ल्याउने भनेर यसको बारेमा पनि हामीले अलिअलि छलफल गऱ्यौँ, विस्तृत छलफल गर्ने नै छौँ। यसरी आजको केन्द्रीय आज हाम्रो सचिवालय बैठकको एजेन्डाहरूमा हामीले यसरी छलफल गऱ्यौँ। अब तपाईँहरूको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
जस्तो मान्यज्यू, अब तपाईँले भन्नुभयो कुलिङ पिरियडको प्रतिवेदन भर्खर सार्वजनिक भएको छ, पुरा प्रतिवेदन करिब करिब 116 पेजको, पढ्नलाई समय लाग्छ, भोलि संसदमा कुरा उठाउँछु भन्नुभएको छ।
अब त्यही भन्दै गर्दा तपाईँले 2-3 मिनट 5 मिनट समय पाइन्छ, कति के गर्न सकिन्छ भन्नुभएको छ। यति गम्भीर विषय आइसकेको छ, छानबिन भइसकेको छ, छानबिन पनि को प्रतिवेदन सिग्नेचर हुन पनि बिहान 4 बजेको थियो क्यारे। यति गम्भीर विषयमा कुरा उठाउन पनि 2-4 मिनट 5 मिनट मात्रै पाइयो भनेर तपाईँले यो विषयमा पनि त्यसरी पन्छिन मिल्छ जनताका विषयमा अलिक धेरै समय लिएर, अथवा जसरी बजेटमा बस्नु भएको थियो त्यसरी नै पुरा दिन भोलिको सदनमा बसेर यो कुरा उठाउन मिल्दैन भोलिको दिनमा?
होइन, एउटा कुरा हेर्नुहोस्, यसको बारेमा संसदीय अभ्यास एउटा कुरा हो, हाम्रो धारणा राख्ने अर्को कुरा हो, होइन। संसदीय अभ्यास जुन एउटा समिति बनाएर अनुसन्धान गरेर छलफल गरेर भयो, त्यसमा हाम्रो पूर्ण सहभागिता थियो नै। हाम्रो तर्फबाट, पार्टीको तर्फबाट प्रतिनिधि सांसद गणेश पराजुली जानुभएको थियो, होइन। त्यहाँ त्यसैले गर्दाखेरि हाम्रो सहभागिता नभएको होइन। हाम्रो यसको बारेमा धारणा त त्यो 116 पेजमा हाम्रो पनि छ, होइन। त्यो अब त्यसको बारेमा राजनीतिक बुझाइ के छ भनेर हामी भोलि सदनमा प्रस्तुत हुनेछौँ। र हाम्रो राजनीति भनेको सदनबाट सुरु भएर सदनमै सकिँदैन। हाम्रो राजनीति तपाईँहरूको माझमा आएर पनि अभिव्यक्ति दिन पाउँछौँ नि त हामी।
त्यही त। तर तपाईँ चाहिँ भोलि त यथावत स्थितिमा त अन्य सांसदका कुराहरू नसुन्ने हुनुभयो, आफ्ना कुरा राखेर जाने हुनुभयो भने त भोलि नै सुन्न मिल्थ्यो नि त।
त्यसैले 2-3 मिनटमा होइन, होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन, त्यस्तो हुँदैन।
अनि
तपाईँले एउटा बुझ्नुपर्ने कुरा के हुन्छ भने संसद लाइभ पनि हुन्छ, होइन।
त्यही बसेर भन्ने कुरा पनि त हुन्छ एउटा।
सैद्धान्तिक रूपमा हामी त्यहीँ बसेर सुन्छौँ, होइन। सैद्धान्तिक हाम्रो मिल्ने कुराहरू जुन कुरामा हामी त्यति हामी बस्नै नचाहेको, हामीले सबैले ब्याच बुझाएर हिँडेको त होइन नि। हामीले बस्ने वातावरण बनाइदेऊ भनेर त सरकारलाई, होइन, शर्त हामी बस्दैनौँ, जुनसुकै शर्तमा बस्दैनौँ भनेको छौँ हामीले। हामीले त आजभन्दा लगभग 65 वा भनौँ आजभन्दा 50 दिन अगाडि, आज कति भयो हामीले बहिष्कार गरेको, 70 71 दिन भयो।
करिब करिब 70 दिन।
आज 29औँ बैठक थियो, होइन, 71 दिन 29औँ बैठक आज।
हजुर,
यसमा त हामीले लगभग आजभन्दा 50 दिन अगाडि नै, होइन, जब 5-7वटा बैठक मात्र हामीले बहिष्कार गरेको थियौँ, त्यही बेला नै हामीले 5 बुँदे हाम्रो स्पष्ट बुँदा दिइसक्यौँ, होइन। उहाँहरूलाई थाहा नै नभएको होइन कि यिनीहरू के चाहन्छ भनेर 50 दिन अगाडि हामीले बुझाइसक्यौँ। त्यो पहिलो कुरा। हामीले जुन 5 बुँदे बुझायौँ त्यो सर्व ठाउँमा हामीले त्यसको कपी तपाईँहरूलाई पनि बुझायौँ, हाम्रो यो छ है भनेर। कुनै ठाउँमा होइन यहाँ चाहिँ रास्वपाले राजनीतिक स्वार्थ राख्यो, यहाँ चाहिँ अलि सानो हृदय राख्यो भन्ने कुरा छ भने भन्नुहोस्, होइन। हामी त सबै ठाउँमा यो 18 वर्षदेखि 14वटा गृहमन्त्री, त्यो सबै कुरा 48 सालमा त्यो बेलामा, 78 सालमा त्यो बेलामा हजुरको यो बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो र भिजिट भिसा सम्बन्धी जुन समस्या छ यसको समाधान कसरी गर्ने भनेर एउटा कार्यदल बनायो। कार्यदलको 42 नम्बर पृष्ठमा त्यहाँ लेखिएको छ, होइन, 42 नम्बर पृष्ठमा त्यहाँ के लेखिएको छ भने भिजिट भिसामा बाहिर जान पाउने अभ्यास सर्वदा छ, सबै विश्वव्यापी अभ्यास हो, त्यसैले भिजिट भिसामा बाहिर जानै नपाउने भन्ने हाम्रो पनि आशय होइन। तर के हो भने जुन ठाउँमा जोखिम छ, जुन ठाउँमा नागरिकको ज्यान जोखिम छ, सबै चिज जोखिम छ, त्यो ठाउँमा चाहिँ जान दिनु हुँदैन भन्ने अध्यागमनको त्यो कर्तव्य हो भनेर 78 सालमा नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री र नेपाली काङ्ग्रेसकै गृहमन्त्री भएको एउटा प्रतिवेदनको 42 नम्बर पृष्ठमा स्पष्ट लेखिएको छ। त्यो बेला हामीले लेखिदिया हो र त्यो उहाँहरूको आफ्नै प्रधानमन्त्री र आफ्नै गृहमन्त्री भएको बेलामा लेखिएको प्रतिवेदन त्यो बनाउने कार्यदल पनि उहाँहरूले मान्छे छानेर बनाएको कुरा उहाँहरूले आफै किन मानिरहनु भएको छैन भन्ने हाम्रो माग हो आजको दिनमा, होइन। त्यो त्यसैले गर्दा यसमा
भनेपछि एक दिनको लागि पनि त्यो एउटा तपाईँहरूले त्यो आफ्नो मागबाट, अब इगो भनौँ, इगोबाट पछाडि हटेर भोलिको संसद बैठकमा बसेर सबैका कुरा सुनेर रामहरि खतिवडालाई जुन नैतिक जिम्मेवारी दिने भनिएको छ उहाँका विषयमा चर्को आवाज उठाउने भन्ने पक्षमा भोलिको दिनलाई पनि तपाईँहरूले त्यसरी छुट गर्नुभएको छैन।
हामीले जसरी गरिरहेको छौँ, हेर्नुहोस्, एउटा बजेट ल्याउने एउटा विशेष थियो। अरू पार्टीभन्दा हामीले फरक के गरिरहेको छौँ, नेपाली काङ्ग्रेसले नै आफ्नो आजभन्दा 15 महिनाको अभ्यास, 15 महिना अगाडिको अभ्यास सम्झिए हुन्छ कि होइन। हामीले के गरिरहेको छौँ, हामीले असन्तुष्टि व्यक्त गरिरहेको छौँ। हामी सदनमा पुग्छौँ, आफ्नो कुरा राख्छौँ, यो अभ्यास हाम्रो लागि स्वीकार्य छैन, जबसम्म हाम्रो सुशासनको मुद्दालाई तपाईँहरू स्वीकार्नुहुन्न, बुझ्नुहुन्न र हाम्रो 5 बुँदे स्पष्ट र राजनीतिक रूपमा निस्वार्थ मागलाई सम्बोधन गर्नुहुन्न, तपाईँको प्रक्रियामा हामी सहभागी हुँदैनौँ भनेर निस्किरहेको छौँ। त्यहाँ हामीले न मर्यादा पालकलाई एमालेका सांसदहरूले जस्तो चिथोर्न टोक्न गएका छौँ, न माइक भाँचेका छौँ, न कुर्सी बजाएका छौँ, न केही गरेका छौँ। हामी मौन भएर निस्किदिएको छौँ। उहाँहरूको जुन काम कारवाही छ त्यसमा हामीले कतै व्यवधान गरेको छैनौँ, होइन? हामी निस्किएको छौँ। त्यसैले गर्दा यसमा के हो भने अब हामी निस्किएकोमा पनि उहाँहरूलाई आपत्ति छ, त्यो त म देखिरहेको छौँ, होइन? हिजै पनि हामी निस्किएकोमा श्याम घिमिरेज्यूलाई आपत्ति थियो, उहाँले के के गाली गलौज भनेर जानुभयो। म उहाँलाई यहीँबाट चुनौती दिन्छु, म शब्द प्रयोग गर्दैछु, अलि पनि राजनीतिक इमान्दारिता छ, सिद्धान्त छ भने नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेज्यू हामीले गरेको गाली गलौज सुनाइदिनुहोस् कहाँ छ। त्यत्तिकै शब्द प्रयोग गर्न पाउँछ गाली गलौज गरेर गयो भनेर, होइन? गाली गलौज त यो देशको दिदीबहिनी चेलीबेटीलाई उहाँले गर्नुभएको थियो कि देह व्यापार गरेर देशको अर्थतन्त्र बढाउँ भनेर, त्यो थियो गाली गलौज। हामीले असन्तुष्टि व्यक्त गर्दै गर्दा गाली गलौज भनेर भनिदिने उहाँले अलि पनि राजनीतिक ऊ छैन, सिद्धान्त छैन, संस्कार छैन। त्यसैले गर्दा यो उहाँहरूलाई चुनौती हो हामीले, होइन? अब नयाँ दल आउनै नपाउने यो देशमा। एकजना नेपाली नेकपा एमालेको सांसदले भन्नुभयो, होइन, च्याउ जस्तै पलायो भनेर। हामीले कसैको हत्या गरेर आएको हो र, होइन? हामीले हतियार उठाएर आएको हो र? हामी त आफ्नो पृष्ठभूमि प्रस्तुत गरेर हामी यति पढाएका छौँ, यो क्षेत्रमा यसरी काम गऱ्यौँ, यो यो गऱ्यौँ भनेर त्यो पृष्ठभूमि लिएर आइराखेको छौँ नि। हामीमा विश्वास छैन, हाम्रो सिद्धान्त छैन, हाम्रो नीति छैन, विचार छैन भने आउनुहोस् न, टेबलमा बहस गरौँ, होइन? हामी कस्तो कृषि नीति चाहन्छौँ, कस्तो शिक्षा नीति चाहन्छौँ, कस्तो स्वास्थ्य नीति चाहन्छौँ, यो कुरामा बहस गर्नु न, आउनु न, होइन? आफ्नो बालाई, आफ्नो दाइलाई, आफ्नो नेतालाई रिझाउनको लागि अरूलाई हुँदैन भएको शब्दहरू प्रयोग गर्ने यस्तै नगर्नुहोस् भन्ने उहाँहरूलाई अनुरोध हो। र अर्को कुरा अन्तिम, यो आजको लागि बटम लाइन, उहाँहरूको राजनीति चाहिँ के अरू दललाई गाली गर्दैमा सकिन्छ, होइन? उहाँले जान्नुभएको धेरै कुरा छ, धेरै लामो राजनीतिक इतिहास छ, अभ्यास छ, होइन? कहिलेकाहीँ बीपी सम्झिनुहुन्छ, तर बीपी चाहिँ किन उहाँहरूले केवल अरू दललाई गाली गर्दा वा निर्वाचनको दस्तावेज लेख्दा मात्र किन सम्झिनुहुन्छ? भुटानी शरणार्थीको बेलामा त बीपी याद आउँदैन उहाँहरूलाई, होइन? गिरिबन्धुको बेलामा त बीपी याद आउँदैन उहाँहरूलाई, वा मदन भण्डारी याद आउँदैन उहाँलाई। टेरामक्सको बेलामा वा भिजिट भिसा मानव तस्करीको बेलामा त बीपी मदन भण्डारी याद आउँदैन उहाँहरूलाई। त्यसैले गर्दा उहाँहरूलाई हेर्नुहोस्, तपाईँहरूको राजनीतिक धरातल धेरै ठुलो छ। रास्वपाको खेदो खन्नमा पाउनुभएको अवसर नगुमाउनुहोस्।